यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ साँघु टेलिभिजनमा। हामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी समाचार लिएर उपस्थित भएका छौं। निर्वाचनका दिन अत्यावश्यक सवारी साधनलाई सहज आवत जावत निर्वाचन आयोग। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन अत्यावश्यक सवारी साधनलाई सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले दमकल, एम्बुलेन्स, शव वाहन लगायतका अत्यावश्यक सवारी साधन लगायत खानेपानी, दूध, फलफूल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनको सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उक्त सवारी साधनलाई कुनै प्रकारको पास आवश्यक नपर्ने उहाँले बताउनुभयो। दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवत जावत गर्न पास आवश्यक नपर्ने समेत भट्टराईले उल्लेख गर्नुभयो। त्यस्तै अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका सवारी साधन, हिँडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, आफ्नै बच्चा बोकेकी महिला, अशक्त वा अपाङ्गता भएका व्यक्ति र एकजना सहयोगी बोकेका सवारी साधनलाई पनि सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
मतदानको दिन 2082 फागुन 20 गते राति 12 बजेदेखि 21 गते बेलुकी मतदान सम्पन्न नभएसम्मका लागि जुन बेला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ त्यो बेलामा पनि अत्यावश्यक सेवाका दमकल, एम्बुलेन्स, शववाहन, खानेपानी ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवाका र खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्यसमा खास गरी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म पुर्याउनको लागि प्रयोग हुने सवारी साधनहरू, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका सवारी साधन, त्यसमा विमानस्थलदेखि घर वा होटलसम्म र घर वा होटलदेखि विमानस्थलसम्मको लागि मात्रै हो यो। हिँडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त र अपाङ्गता भएका व्यक्ति, हिँडुल गर्न नसक्ने ज्येष्ठ नागरिक मतदाता र निजका ज्येष्ठ नागरिक मतदाता र निजका एकजना सहयोगी बोकेका सवारी साधन, नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक निकायका सवारी साधनहरू, आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षकर्ताले प्रयोग गर्ने सवारी साधन, सो परिचय पत्रमा उल्लेखित स्थानमा मात्र र राष्ट्रिय मानवाधिकार आयोगबाट यो निर्वाचनको अनुगमन पर्यवेक्षणका लागि प्रयोग हुने सवारी साधनहरू र प्रेस पास भएका सञ्चारकर्मीका सवारी साधनहरूका लागि यो छुट्टै सवारी पास आवश्यक नपर्ने गरी व्यवस्था मिलाउनको लागि यो निर्वाचन आयोगले गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गरी पठाएको छ र मैले प्राप्त जानकारी अनुसार गृह मन्त्रालयबाट पनि सो अनुसार पत्राचार भइसकेको छ र सोही अनुसार गरिदिनु हुन निर्वाचन आयोग अनुरोध गर्छ। र यसमा निर्वाचन आयोगको एउटा विशेष अनुरोध छ, त्यसमा चाहिँ जस्तो गर्भवती सुत्केरी भनेको ठाउँमा चाहिँ गर्भवती सुत्केरीका लागि केयरटेकर चाहिँ मान्छेहरू बस्न पाइयो, तर त्योभन्दा असम्बन्धित मान्छेहरू बस्न पाइएन। मैले उदाहरण मात्रै एउटाको दिएको, त्यो हिसाबले जसका लागि हो त्यसले मात्रै प्रयोग गर्ने गरी यो सवारी साधनको दुरुपयोग नहुने गरी प्रयोग गरिदिनु हुन निर्वाचन आयोग अनुरोध गर्दछ।
प्रवक्ता भट्टराईले अन्य अत्यावश्यक निकायका सवारी साधन सञ्चालनका लागि एकीकृत सवारी साधन आवागमन डेस्क निर्वाचन आयोग परिसरमा स्थापना गरी सवारी पास समेत सोही डेस्कबाट जारी भइरहेको बताउनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचनको सम्पूर्ण तयारी पूरा, मौन अवधि पूर्ण पालना गर्न सञ्चार जगतलाई आग्रह। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेको बताउनु भएको छ।
प्रेस काउन्सिल नेपालले मिति 2082 फागुन 17 गते आइतबार काठमाडौँमा आयोजना गरेको मौन अवधि र मिडिया विषयक अन्तर्क्रिया कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदान सामग्री, जनशक्ति लगायतका निर्वाचनका लागि आवश्यक सबै व्यवस्था सम्पन्न भइसकेको बताउनु भएको हो। फागुन 21 गते हुने निर्वाचनमा 1,89,03,699 मतदातालाई 23,112 मतदान केन्द्रमा गएर मत दिने अधिकार सुरक्षित गरिएको उहाँले बताउनुभयो। भण्डारीले मतदानका लागि धेरै समय कुर्न नपर्ने गरी प्रविधि मैत्री बनाइएको जानकारी दिनुभयो। उहाँले आचार संहिताको सबैले पालना गरेर निर्वाचनलाई सफल पार्न सबैको दायित्व भएको धारणा राख्नुभयो। निर्वाचनका लागि मिति 2082 फागुन 18 गते सोमबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएकाले यसको पूर्ण पालना गर्न संचार जगतलाई आग्रह गर्नुभयो। मौन अवधिमा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार प्रकाशित गर्न नहुने भन्दै उहाँले बरु मतदाता शिक्षा, निर्वाचन प्रक्रिया लगायतका विषयमा कलम चलाउन सुझाव दिनुभयो।
निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेको छ। निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन। नेपाली नागरिकले पहिला अधिकार खोज्ने भन्दा राज्यले अथवा संविधानले हामीलाई के के दायित्व दिएछ, हामीले के के कर्तव्य निवारण गर्नुपर्छ र के के कर्तव्य निवारण गरिसके पछाडि मात्रै राज्यप्रति साँच्चीकै हामी नागरिकको उत्तरदायित्व वहन भएको ठहर छ भन्ने कुरो पहिला आफ्नो दायित्व पनि वहन गर्नु पर्यो। त्यसको साथसाथै अधिकार पनि भरिपूर्ण प्रयोग गर्नु पर्यो। अधिकार र कर्तव्य दायित्व सँगसँगै सृष्टि भएको र सँगसँगै यसलाई व्याख्यामा लाने विषय भएको हुनाले अधिकार र दायित्व समान स्तरबाट प्रयोग गर्दै पालन गरिदिन मैले आग्रह गरेँ। मस्तिष्क मन्थन गर्ने, शान्त भएर रहने र मैले मेरो पार्टीले दिएको अथवा म स्वतन्त्र उम्मेदवारले घोषणा गरेको मेरो नीति र कार्यक्रम कति मतदाताहरूले विश्वास गर्नुभयो, कति मतदाताहरूले विश्वास गर्नु भएन, मैले कतिलाई सम्झाउन सकेँ, कतिलाई सम्झाउन सकेँ, मैले हार्छु कि जित्छु भनेर विश्लेषण गरेर आफ्नो भित्री मन्थन गरेर बस्ने समय हो। यो चाहिँ प्रचार प्रसार लगायतका विविध प्रकारका उहरू उत्पादन गर्ने र त्यसलाई प्रचार गर्ने समय होइन। अब यो मौन अवधि, यहाँ लेखेकै भाषा प्रयोग गरौँ, मौन अवधिमा के गर्न पाउने के गर्न नपाउने भनेर भन्दाखेरि सञ्चार जगतबाट पनि यसलाई बडो आचार संहिताको परिधिभित्र रहेर विश्लेषण गर्न चाहिँ पाइयो, तर एउटालाई ठिक अर्कोलाई बेठिक, एउटा राम्रो अर्को नराम्रो, यसले नराम्रो काम गर्यो यसले राम्रो काम गर्यो भन्ने विषय सन्दर्भमा चाहिँ विश्लेषण गर्न पाइएन। एउटाले जित्ने र अर्कोले हार्ने घोषणा गर्न पाइएन, त्यो चाहिँ गर्नै भएन। तर त्यो विषयमा विश्लेषण गर्ने अधिकार चाहिँ यहाँहरूलाई छुट छ। 21 गते हुने निर्वाचनमा 1,89,03,689 मतदातालाई 10,967 मतदान स्थल अन्तर्गत 23,112वटा मतदान केन्द्रमा गएर मतदान गर्ने मताधिकार सुरक्षित छ र यी सबै विषयको व्यवस्थापन लगायतका प्रक्रियाहरू सम्पन्न भइसकेका छन्। सबै हरेक मतदाताले मतपेटिकामा पुग्दाखेरि पुग्ने बेलामा त्यहाँ मतदानको प्रक्रियामा मैले भन्ने गरेको छु 1 देखि 2 मिनटभन्दा बढी समय लाग्दैन। र अझ यसलाई भनौँ 1000 भन्दा बढीको कुनै पनि मतदान केन्द्र छैन, 1000 भन्दा मुनि नै हुनुहुन्छ र सबैजना एकैचोटि जाने पनि होइन। त्यसो भए हुनाले क्रमशः जाने हुँदाखेरि बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरौँ भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ। त्यसैले लाइनमा बस्नु नपर्ने, सहज ढङ्गले मतदान हुनमा सहभागी हुने प्रयोजनको लागि अहिले यहाँहरूले सजिलोसँग मतदान गर्न सक्नुहुन्छ भनेर यो मौन अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने मतदान प्रक्रियामा अलिकति अल्छी गर्ने व्यक्तित्वहरूलाई पनि बिहानैदेखि जाँगर लाएर अथवा अघिल्लो दिन बेलुकै म मतदानमा जाँदाखेरि के के मैले प्रमाणहरू लानुपर्छ भनेर प्रमाण सङ्कलन गरेर बेलुकै आफ्नो सिरानी पनि सुरक्षित राख्ने, बिहान 7 बजी गएर मतदानको प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ। निर्वाचन आयोग पनि आफै आचार संहिताको भित्र छ र निर्वाचन आयोग अन्तर्गत कार्य सम्पादन गर्नुहुने विभिन्न व्यक्ति र व्यक्तित्वहरू पनि आचार संहिताभित्रै हुनुहुन्छ र मुलुक सबै आचार संहिताभित्रै सीमाभित्रै रहेको हुनाले यहाँ सञ्चार जगतमा कार्यरत साथीहरू पनि आचार संहिताको यहाँहरूको झन् छुट्टै आचार संहिता नै छ, त्यसको अतिरिक्त निर्वाचन आयोगले जारी गरेको आचार संहिता पनि छँदैछ। त्यसैले निर्वाचन आयोगले जारी गरेको आचार संहिता र यहाँहरूसँग भएको आफ्नै आचार संहिता समेतलाई मतदाताको अपेक्षा अनुसार स्वतन्त्र रूपमा मतदान गर्ने प्रक्रियामा तपाईँ सरिक हुनुहोस् भन्ने जस्ता समाचार सम्प्रेषण गरेर यहाँहरू त्यहीभित्र रहेर बसिदिनु भने सायद यो आफैमा पुरा परिपूर्ति हुन्छ, यसलाई अन्यथा भन्नुपर्ने स्थिति हुँदैन होला।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोग गम्भीर भएर लागेको भन्दै झुटा सामग्री प्रचार गर्ने विरुद्ध कारवाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षित गरिने नेपाली सेना। नेपाली सेनाले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सुरक्षित, शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न गराउन पूर्ण प्रतिबद्धता व्यक्त गरेको छ। मिति 2082 फागुन 17 गते आइतबार जारी प्रेस विज्ञप्तिमा सेनाले एकीकृत सुरक्षा योजना अनुसार सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्दै सुरक्षा व्यवस्था अघि बढाइएको जानकारी गराएको हो। सेनाका अनुसार निर्वाचन सुरक्षा सम्बन्धी सम्पूर्ण कार्यहरू प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 बमोजिम सञ्चालन भइरहेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार विगतका निर्वाचनहरूमा जस्तै यसपटक पनि मतदान सम्पन्न भएपछि स्थापित प्रोटोकल अनुसार मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याइनेछ। यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन अधिकृत, राजनैतिक दलका तोकिएका प्रतिनिधि तथा नेपाली सेना सम्मिलित एकीकृत टोली परिचालन हुने जनाइएको छ। विज्ञप्तिमा 2048 सालदेखि सम्पन्न सबै प्रतिनिधि सभा निर्वाचनमा नेपाली सेना परिचालित हुँदै आएको स्मरण गराइएको छ। सेनाले मतपत्र छपाई स्थलको सुरक्षा, काठमाडौँबाट देशभरका निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी, निर्वाचन अवधिभर तेस्रो सुरक्षा घेरामा रही सुरक्षाको जिम्मेवारी निर्वाह गर्दै आएको जनाएको छ। निर्वाचन सम्पन्न भएपछि संयुक्त सुरक्षा टोली मार्फत मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउने कार्य समेत निरन्तर गर्दै आएको सेनाले उल्लेख गरेको छ। साथै सेनाले निर्वाचनलाई राष्ट्रिय जिम्मेवारीका रूपमा लिँदै अन्य सुरक्षा निकाय र सम्बन्धित सरोकारवालासँग निरन्तर समन्वय र सहकार्यमा जोड दिएको छ। आसन्न निर्वाचनको तयारी तीव्र भइरहेका बेला सेनाको विज्ञप्तिले सुरक्षा व्यवस्थाप्रति राज्य संयन्त्रको तत्परता र समन्वयलाई पुनः स्पष्ट पारेको छ।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
हेलिकप्टरमा निर्वाचन सामग्री र कर्मचारी, मतदाताका लागि सडक खुलाउने प्रयास। कर्णालीका डोल्पा र हुम्ला जिल्लाका विकट मतदान केन्द्रमा हेलिकप्टरबाट निर्वाचन सामग्री पुर्याउन थालिएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सामग्री र कर्मचारीहरू नेपाली सेनाको हेलिकप्टरबाट मतदान केन्द्रमा पुर्याउन लागि हो। गत साता परेको हिउँले बाटो बन्द भए पनि हेलिकप्टर प्रयोग गर्नु परेको हो। डोल्पाको डोल्पो बुद्ध गाउँपालिका 6, छार्काताङसोङ गाउँपालिका 6 र से फोक्सुण्डो गाउँपालिकामा 11 मतदान केन्द्रमा मिति 2082 फागुन 16 गते शनिबारदेखि नेपाली सेनाको हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पठाउन थालिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु हमालले बताउनुभयो। हुम्लाको नाम्खा गाउँपालिकामा 4 मतदान स्थलमा पनि हेलिकप्टर प्रयोग गर्ने निर्णय भएको हुम्लाका प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले बताउनुभयो। नाम्खा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीको भ्रिकुटी आधारभूत विद्यालय जोङ, सुनखानी आधारभूत विद्यालय हल्जी, हिमशिखर आधारभूत विद्यालय तिल, सोही गाउँपालिका 4 को हिमालय आधारभूत विद्यालय चाला मतदान केन्द्रमा निर्वाचनमा खटिएका कर्मचारी र मतपत्र लगायतका सामग्री हेलिकप्टरबाट ढुवानी गरिने प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचन भयरहित र निष्पक्ष बनाउन सबै प्रहरी कटिबद्ध हुनुपर्छ, प्रहरी महानिरीक्षक कार्की।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्वाचनलाई राष्ट्रिय संकल्पका रूपमा लिई त्यसलाई भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सबै प्रहरी कर्मचारी सामूहिक जिम्मेवारी बोधका साथ कार्यक्षेत्रमा जुट्नुपर्ने बताउनु भएको छ। निर्वाचन हुनुअघि, निर्वाचनको बेला र निर्वाचनपछि अपनाउनु पर्ने सुरक्षा सतर्कता तथा समसामयिक विषयमा नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यम मार्फत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले राष्ट्रप्रतिको आफ्नो दायित्व नबिर्सन निर्देशन दिनुभयो। महानिरीक्षक कार्कीले निर्वाचन अधिकृत तथा मतदान अधिकृतसँग आवश्यक समन्वय गरी मतदान केन्द्र निर्माण र मतदान स्थलको सुरक्षा व्यवस्थामा कुनै त्रुटि हुन नदिन विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो। साथै निर्वाचन अवधिमा हुने सम्भावित आर्थिक अपराध तथा हुण्डी कारोबारमा संलग्न व्यक्तिलाई तत्काल कानूनी दायरामा ल्याउन कडाईका साथ प्रस्तुत हुन निर्देशन दिनुभयो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
नेपाली कांग्रेसले निर्वाचन आचार संहिता विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। मिति 2082 फागुन 17 गते आइतबार कांग्रेसका प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समितिका संयोजक देवराज चालिसे नेतृत्वको टोलीले आयोग पुगेर आचार संहिता विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा केही दलहरूले स्वच्छ प्रतिस्पर्धा गर्नुको सट्टा निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै चुनाव प्रचार प्रसार गरिरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको कांग्रेसले जनाएको छ। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम गराउनका लागि आचार संहिता पालना गर्न गराउन समेत ध्यानाकर्षण गराइएको कांग्रेस प्रवक्ता चालिसेले बताउनुभयो। राजनीतिक दलहरूले भौतिक चुनाव चिन्हको खुलेआम दुरुपयोग गरिरहेको, राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसार अभियानका क्रममा बाल बालिकालाई सहभागी गराइएको पाइएको उहाँले बताउनुभयो।
कतिपय सामाजिक सञ्जालमा भ्रामक सूचना, मिथ्या सूचना र भिडियो एडिटिङ गरेर कुनै व्यक्ति लक्षित, पार्टी लक्षित किसिमले जुन किसिमले देश वा बाहिरबाट जुन किसिमको प्रचार सामग्री प्रसारण हुँदै आयो, त्यसले जनतामा नराम्रो प्रभाव र चेतनाको स्थिति पैदा गर्छ। माइन्ड मेनिपुलेसन गर्ने उद्देश्यले सामाजिक सञ्जालको माध्यमद्वारा मानिसहरूको सोच परिवर्तन गर्न सकिन्छ भन्ने अभिष्ट उद्देश्य राखेर यस्तो किसिमको गतिविधि हुनु जनताको चाहिँ लोकतन्त्रलाई अपाङ्ग बनाउनु हो। जनताको मताधिकार, मत र विवेकको प्रयोग गर्ने मनस्थितिलाई अपाङ्ग बनाउनु एक अर्थमा यो लोकतन्त्रको विरुद्धको कदम हो। यो लोकतान्त्रिक प्रक्रियामा भाग लिने, लोकतन्त्रलाई कुठाराघात गर्ने, दलको नाममा दलीय प्रणालीलाई नै असर पार्ने यस्तो किसिमको जुन गतिविधि भएको छ, यसले लोकतन्त्रलाई न्याय गर्दैन, लोकतन्त्रको हित गर्दैन र जनताको मौलिक अधिकार, स्वतन्त्रता र विवेकको प्रयोग गर्ने जुन किसिमको स्वतन्त्रता हो, त्यो स्वतन्त्रतालाई पनि यसले गम्भीर आघात पुर्याउँछ भन्ने हाम्रो ठम्माइ हो। र निर्वाचन आयोगलाई हामीले विशेष गरेर अत्यन्तै ध्यानाकर्षण गराएका छौँ। राष्ट्रिय झन्डा जस्तो राष्ट्रिय एकताको प्रतीक, मानक प्रतीक हो, त्यो कुनै व्यक्तिले, उम्मेदवारले घरि टाउकोमा बाँधेको छ, घरि कम्मरमा बाँधेको छ, त्यो एउटा दलको चिन्ह हो। त्यो आफ्नो दलको चुनाव चिन्ह छैन, आफ्नो दलको झन्डा छैन। त्यो आफ्नो झन्डा राखेर प्रचार गर्नु नि, यो देशको राष्ट्रिय एकतालाई, राष्ट्रिय एकताको प्रतीकको झन्डाको यो किसिमको हदसम्म दुरुपयोग गर्नु भनेको अत्यन्त त्यो अपराधै हो त्यो। त्यसकारण त्यस्तो खालका भर्सनायोग्य कामहरू हुनु हुँदैन थियो भन्ने कुरो सुरुदेखि हामीले उठाएको हो। तर ती उठाइएका विषयहरू निर्वाचन आयोगले के काम कारवाही गर्दैछ, कति उजुरी हामीले दिँदा दिँदै पनि कारवाही कतिपय कुरामा कारवाही भएको होला साङ्केतिक रूपमा, तर जुन सघन रूपमा यसलाई एक्सनमा उत्रिनु पर्ने त्यो स्थानीय प्रशासन र निर्वाचन आयोगको समन्वयमा त्यो भइरहेको अनुभव हामीलाई भएन र त्यसमा पुनः ध्यान आकर्षण गराउन हामी यहाँ आएका हौँ। उहाँले त्यसलाई हामीले एकदमै संवेदनशील रूपमा लिएका छौँ। स्थानीय तहमा पनि हामी गएका छौँ, कतिपय विषयहरू कारवाही पनि गरेका छौँ र कतिपय कारवाही गर्न बाँकी नै छ र यसमा हामी तदारुकताका साथ हामी जान्छौँ र सामाजिक सञ्जालको दुरुपयोग हुन सक्ने सम्भावनालाई मौन अवधिको बिचको समयलाई कसरी संयमित गर्ने, कसरी विवेकपूर्ण बनाउने, स्वतन्त्र बनाउने भन्ने कुरामा हामी विशेष ध्यान दिएका छौँ र यसमा निश्चित तुरुन्तै यो बारेमा हाम्रो धारणा आउँछ भनेर उहाँले हामीलाई आश्वस्त पार्नु भएको छ।
त्यस्तै राष्ट्रिय झण्डाको प्रयोगको सम्बन्धमा गरेको निर्देशन विपरीत राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको र मिथ्या सूचनाको दुष्प्रचार गरी जनतालाई आफ्नो दलको अभिष्ट पूरा गराउने उद्देश्यले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिताको विपरीत हुने गरी सूचना सम्प्रेषण भइरहेको कांग्रेसको ध्यानाकर्षण पत्रमा उल्लेख छ। हवस् त, अहिलेको लागि निर्वाचन सम्बन्धी समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।